गुड मर्निङ साथीभाइ हो सबैजनालाई। आज चाहिँ धेरै दिन बादमा म एउटा सानो भिडियो बनाइरहेको छु कि आजको भिडियो चाहिँ के हो भन्दाखेरि तपाईँको आज बिहिबार, असार महिना, पानी परिरहेको छ, चारैपट्टि पुरा पानी परिरहेको छ। आज एउटा जग्गामा जानु मन परिरहेको छ मलाई हो, र त्यो जग्गा चाहिँ हो तपाईँको बिहीबारे हाट, बिहीबारे हाट भन्ने बजार कालिम्पोङ। त्यो बजार जानुको लागि म अब चाहिँ घरबाट निक्लिसकेँ। र साथीभाइ हो, आज चाहिँ कालिम्पोङ बिहीबारे हाटमा चाहिँ के के पाइँदो रहेछ, के के कस्तो रहेछ र त्यहाँको वेदरहरू कस्तो रहेछ भनेर चाहिँ म त्यो तपाईँहरूलाई बेलुका, अहिले बेलुका तपाईँहरूलाई म जानकारी गराउनेछु। र यो भिडियो मार्फत, मेरो युट्युब च्यानल मार्फत हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज बिहीबारे हाटको चाहिँ सानो भ्लग लिएर आउनेछु बेलुका दर्शकवृन्द। ओके, त्यतिन्जेलको लागि यो मेरो भिडियो हेरिदिनु होला। म चाहिँ अहिले गाडीमा चढिसकेँ। गाडीमा चढेर अब गाडी पनि स्टार्ट पनि गर्नु पर्यो। गाडी पनि स्टार्ट भयो। सबैजना मेरो गेस्टहरू पनि आउँदैछ, एक दुईजना गेस्टहरू पनि छ। अहिले चाहिँ म खालि गाडीमा चढिरहेको छु। दर्शकवृन्द हेरिदिनु होला, लाइक गरिदिनु होला। ओके, यो बाहिरको चाहिँ यस्तो छ। आज पुरै पानी पर्दैछ एकदम। वेदरहरू यस्तै छ। पानी पुरै पर्दैछ। हेरौँ बाटोतिर के छ कसो छ, तपाईँहरूलाई बादमा देखाउने छु। बाहिरको वेदर देखाएको गाइज तपाईँहरूलाई यस्तै छ। आज चाहिँ दिनभरि पानी पर्छ होला सायद, उता पनि पुरै पानी छ होला, यस्तो भइरहेको छ। दामी रहेछ।
ल्याएन। पानी पऱ्यो, पानी परेर ल्याएन कि मेरो भयो।
पिना है, यो तेलको त पिना बनिन्छ। ए, तपाईँ हेर्नु न, तोरी चाहिँ पिना गाईलाई दिने है।
कालिम्पोङ गुन्द्री बजारको सब्जीहरू। टोटोलाको फुल भन्छ यसलाई।
के गर्छ यो खाने?
सब्जी खाने हो।
कसरी हो यो?
कि सानो सानो लानुपर्छ, कलिलो हुन्छ।
यो त केकको जस्तो लाग्यो।
यसलाई के भन्छ बहिनी? यसलाई के भन्छ?
कसरी किलो भन्यो?
यो चाहिँ कुसुम अरे। खाएर हेरौँ एकताल कस्तो हुँदो रहेछ।
भित्र राख्ने कि बाहिर
यो चाहिँ एभोकाडो कस्तो हुँदो रहेछ? अमिलो होला। ए, झऱ्यो।
पाक्नु चाहिँ पाक्छ है बहिनी।
एकछिन है। खाएर हेरौँ है।
राम्रैहरू फुटेर हेर्नुहोस् न, पाकेको ल्याउँदा हो।
अमिलो। खाने नमा, अमिलो।
हुँदैन नि जाडोतिर है, जाडोमा हुँदैन नि है।
यो त उयो है, धनियाँ कसरी? एभोकाडो यी कोही पाकेको छ, यहाँ कालो कालो पनि भइसकेको छ। दामी छ।
बोक्राको
प्याज गरम हो नि त।
हामीले चाहिँ नि पाकेको मगाउँदैन नि, बोरामा फुट्छ।
लाने?
100को लानुहोस् न।
त्यहाँ अघि मैले बहिनी
त्यो सिलगढीमा किनेको पत्ता आयो नि एउटा।
आइज न यता।
हिउँ लाग्यो होला।
हात चाहिँ के गर्नुभयो?
उमालेर खानु नि।
घुमेर त्यही आइज त फेरि। बिहिबारे हाटमा एम्बुलेन्स जाँदैछ।
मान्छेको फोटो त आफूले फेसबुकमा हालिहाल्छ होइन। यो तपाईँलाई 100 एकदम रिजनेबल।
यो चाहिँ भिरमौरीको मह, प्योरली अर्ग्यानिक।
120 पर्यो 16 पिसको।
16 पिसको?
हजुर।
कसरी दर्जन भन्नुभयो?
तपाईँहरू उतै लगेर चुटाउनुहुन्छ।
होइन, कसरी भनेको दर्जनको अघि?
80। तिनवटाको।
120 अरे, 60 60 पऱ्यो।
यति तपाईँ। हुन्छ, भइहाल्छ, हामी गर्छौँ।
त्यो भइहाल्छ।
तपाईँहरू लगेर
हुन्छ, भइहाल्छ। यो के हुन्छ यो किनामा?
किनेमा हजुर।
अदुवा कसरी?
अदुवा 150। तर राम्रो छ यो अदुवा।
सालो अदुवा है।
पारे अन्डा रहेछ यत्रो।
अम्बो
यो केमा हाल्नु होला सानो?
केमा हालिदिनुहोस् न, झोला हाल्छ भने।
छुर्पी
अँ,
दामी छ।
छुर्पी
छुर्पी, कटहल, पारे अन्डा, कटहल, लौकी।
चाहिँ पाडे अन्डा।
पारे अन्डा रहेछ।
त्यस्तोमा हाल्दा हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
म अदुवा पनि लान्छु नि एक पावा।
हुन्छ।
म ल्याउँछु दिदी। यो त पुरा महँगो रहेछ।
डल्ले कसरी?
डल्ले चाहिँ 50 रुपियाँ नै हो सौ।
यहाँ बसिरहेको चाहिँ मान्छेले चाहिँ बाँदर भन्छ होला कि, तर होइन, यो चाहिँ रुख कटहर है फेरि।
बनाए।
एक पावा दिनुहोस् न।
हजुर।
हजुर,
बेच्नु राखेको होइन।
होइन, म उज्यालो देखाउन राखेको।
ए,
यो किनेमा लानु न, कस्तो मिठो छ। यो अलिक सिपालुहरूले बनाएको।
यो चाहिँ कसरी?
सुन्नुहोस् त, 900 लानुहोस्। 900। बच्चा पनि छ हो त्यहाँनिर, बच्चाको
कति रुपियाँ?
900।
900 भन्नु।
3 पावा छ, 3 पावा।
घरमा छ त यत्रो एक बोतल।
सस्तै हो त। म तपाईँलाई तौलेर देखाउँछु।
खै के हो भेना, के रहेछ देखाउनुहोस् त मलाई।
यो सबै
मौरीको मह। यो चाहिँ के को अरे मह?
यो मौरीको, उयो भिर मौरी।
यो उयो ल्याऊ, त्यो बोतल ल्याऊ। यो चाहिँ मौरीको मह अरे हो, 900
4 पिस 4 पिस यस्तो फटाउनुहोस् हो।
घर मौरीको
रुपियाँ, यति बोतलको 900 रुपियाँ।
तपाईँहरू यो फ्याँक्नु भए पनि नफ्याँके हुन्छ, एकै पानी पकाउनुहुन्छ, जस्तो
यो चाहिँ भिर मौरी अरे, भिर यसको चाहिँ कति?
सेम 900 रुपियाँ।
पकाउँछ आफ्नो मर्जी।
यो पनि 900 भिर मह।
खाएकै छैन हामी त।
अँ होला, अब सेमै होला।
चटनी बनाएर खानु त, नभए चाहिँ यो फर्सीको मुन्टासँग खानुपर्छ, अझै दामी हुन्छ।
बहिनी बिजी छ बिचरा। यसको चाहिँ भित्र चाखा पनि रहेछ अलिअलि। यसको भित्र चाहिँ यो मौरीको, यो चाहिँ भिर मौरी चाहिँ प्योर। म त पेट्रोल पो भनिरहेको होइन रहेछ।
100, यत्रोको 100। यहाँ हामी यो सघाउन खेल्छ।